लु आऊ त भनिहाल्छ, चार्ज पनि भरिसक्छ।
यत्रो हेली चढाएर ल्याएको छ भने
म त पऱ्यो अब हेर्ने भिडियो
हुन्छ नि बसहरू, त्यो पनि छिर्छ दुई तला दिएर अनि बिस्तारै बिस्तारै खन्दै खन्दै अनि सपोर्ट दिँदै अनि त्यसमै रडहरू। हामी सरासर जाँदाखेरि त 10 मिनटमा पार हुन्थ्यो, अब हामीलाई अहिले 15-20 मिनट जति लाग्न सक्छ।
अब यो
यो चाहिँ लामो पर्छ,
गल गल मूल निस्किन्छ नि।
धराप छ नि सर, धेरै डेन्जर हुन्छ नि पानी आउने ठाउँमा त।
हजुर, यो चाहिँ के अर्को टनेलसँग जोडिने हो?
हजुर, तपाईँको माथि ढलान फिनिसिङ छैन नि त, माटोलाई त्यो फोरा मात्रै हाने हो कि सर।
ए,
यता चाहिँ अलमोस्ट
ए यहाँ यो ठुल्ठुला पुलहरू बन्ने यहाँ हो क्या होइन?
हजुर, अब हेर्नुहोस् यहाँ चाहिँ तपाईँको फेरि पुलबाट जाँदैनौँ हामी, यस्तो क्रस गरेर
यो अहिले झर्दैनौँ हामी, सिधै जान्छौँ।
हामी। अब यसमा काहीँ राखिदिएको छ भने चाहिँ वेटिङ गर्ने ठाउँ अगाडि होला।
यसलाई बेली ब्रिज भन्छ क्या होइन?
हजुर,
यो चाहिँ बेली ब्रिज हो। यो हाम्रो पहिरोमा चाहिने यही खाले हो भन्दा हलुका खालको क्या, कोसीको हेभी हुन्छ क्या, फेरि खोल्सामा हाल्ने यस्तै हो।
पनि थिएन, जङ्गलै जङ्गल
बाटो त त्यही अघि आर्मी क्याम्प भएबाट तल तल त सिस्नेरीको बाटो भने त्यही हो त, त्यही बाटो हो।
होइन। यो त हाम्रो उस कान
हाम्रो ब्याग दिदी बा कलेजा
यो चाहिँ यही माथि लाउने सामान हो।
यो
पछि यो बाटो हिँड्दा ठाउँ चाहिँ थाहा हुने भयो, चालिसे डाँडो, लेन डाँडो।
त्यो टनेल
ए बल्ल मिल्यो यसरी यहाँ उयो कसरी होइन, ठिक छ ल।
जान सक्ने भए छिर्ने हो, नत्र रोकिदिन्छ,
ए त्यहाँ छिर्न सक्ने भने छिराउने होइन?
नत्र भए रोकिदिन्छ नि। योभन्दा उताको चाहिँ अलि फिनिसिङ छैन कि, त्यही भएर
ए अलि डेन्जर होला
यदि देखा जति नै हाले हुन्छ।
तल।
हजुर, अनि मात्रै हाइटमा आधी आउँछ,
त्यो कोसीतिर हाल्ने त तल सब माथिभन्दा तल धेरै हाल्नु पर्दो रहेछ।
तल धेरै
लाने टनेलतिर ओछार्ने भन्ने हो।
हो। त्यही काम हाम्रो इन्जिनियर बोक्ने काम
ए
कति छन् होला हौ इन्जिनियर।
धेरै होला इन्जिनियर है।
विदेशी होला नै सबै।
यो सबै।
83 मिटर जितपुर खोलाको पुल रहेछ तपाईँको, सिस्नेरी खोला भयो होइन।
उता निजगढ निस्किने ठाउँको।
छ त्यो पनि त्यो मिटर, यो पनि 1653 मिटर रहेछ, भनेको 1.6 किलोमिटर।
फास्ट्याग त्यहाँ एउटा चाहिँ चेकपोस्ट हुन्छ, त्यहाँ चाहिँ हेटौँडा भेलीको चाहिँ त्यहीँ तिरेर जानु पऱ्यो कर। अनि अब उता निजगढ छिर्दा पनि निजगढमा छुट्टै हुन्छ, त्यहाँ पनि तिर्न पऱ्यो, किलोमिटरको हिसाबले पैसा तिर्नु पऱ्यो।
यता उसले उसको जस्तो।
तपाईँको घर चाहिँ यतै हो?
हजुर, मेरो घर चाहिँ यहीँ हटिया 16 हो, हेटौँडा 16।
मात्रै टनेलभित्रको फोहोर।
भन्नु पर्दैन पहिले फोन गरेर।
के थाहा हुन्छ, म पनि पुगेकै भर्खर हो।
तपाईँ पनि हामीलाई भर्खर हतार हतार गर्नु।
रात उठ्न ढिलो गर्नुभयो क्या मेरो ड्राइभर।
सङ्ख्या धेरै हुनुपर्छ होला। यतिमै ढलान हुन्छ अब होइन?
हजुर, अब यही लेभल हो।
अनि दुई लाइन हुँदा यस्तो यो कर्नरिङ छ नि त, उता यस्तो घुमेको।
8 घन्टा
ड्राइभरको चाहिँ ओभर टाइम हुन्छ, 8 घन्टा ड्युटी।
टाइम कति हो भनेपछि तपाईँहरू कमाइ आफ्नो गाडी त्यताबाट पो मेकअप हुन्छ। ओभर टाइमको घन्टा कति दिन्छ?
ल ल गाडीलाई चाहिँ साह्रै मार पर्छ।
फेरि सबै यस्तै गाडी छ अहिले
हजुर, यो इसुजु मात्रै लिने रहेछ नि सबै यो अफरोडको लागि।
कम उफ्रिने।
चाइनिजले चाहिँ यही मन पराउँदो रहेछ खालि।
ल त धरहरा जात्रा छ है।
अग्लो छ अरे धराला
अघि त हामीलाई हेलीले व्यापक घुमाइदियो क्या है, डाँडा डाँडा चेप चेप ल्याइदियो क्या।
त्यो पाइलटलाई सोध्नुपर्छ।
हो होइन, सोध्नै पर्दैन धेरै।
यो बुढा सर आउनु थाला क्या।
त्यहाँभन्दा यहाँ गाडीको सङ्ख्या धेरै भयो क्या हो।
त्यसो गर्ने ठाउँ भयो क्या धेरै साला
यो बाटोले नि यतातिर मान्छेको त जनजीवन। हाम्रो नि ट्याक्क गम्भीर रूपले बसेको खिचिँदा नि हुन्छ हौ दादा।
होइन पर्दैन।
हेलमेट लाएर यो क्याल